नेपाली कांग्रेस मधेश सरकारबाट बाहिरिएको छ। जनकपुर धाममा बुधबार कंग्रेसको मधेश प्रदेश पार्टी कार्यालयमा बसेको संसदीय दलको बैठकबाट प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै कंग्रेसबाट बनेका मन्त्रीहरू फिर्ता भएका छन्। कंग्रेस संसदीय दलका नेता समेत रहेका कंग्रेसका मधेश प्रदेश सभापति कृष्ण प्रसाद यादवका अनुसार सरकारबाट समर्थन फिर्ता लिई आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाउने निर्णय भएको हो।
हिजो हाम्रो प्रदेश सभा सञ्चालन हुँदाखेरि उहाँका सम्पूर्ण सदस्यहरू, मुख्यमन्त्री बाहेक सम्पूर्ण सदस्यहरू त्यहाँ प्रतिपक्षी बेन्चमा गएर बस्नुभयो। त्यो देखेपछि हामी पनि एउटा कोलिसनमा थियौँ र हाम्रो पनि औचित्यता देखिएन, किनभने हामी व्यक्तिभन्दा पनि संस्थालाई समर्थन गरेको र संस्थामा विश्वास गरेको पार्टी हो। त्यही भएर यो व्यक्तिभन्दा पनि संस्था, यदि व्यक्तिलाई छोडिसकेपछि हामी पनि संस्थासँगै रहने भनेर नेपाली कांग्रेस आफ्नो समर्थन फिर्ता लिएको हो।
यसअघि जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सहितको पत्र मधेश प्रदेश प्रमुखको कार्यालय र मधेश प्रदेश सभा सचिवालयमा जानकारी गराइसकेको छ। तर मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिन अस्वीकार गर्दै आएका छन्। उनी विश्वासको मत लिने तयारी अवस्थामा रहेको बेला कंग्रेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट पनि बाहिरिएको छ। जनमत पार्टीले आफ्नो मुख्यमन्त्री सहित मन्त्रीहरूलाई फिर्ता बोलाइसकेपछि आफूहरूले पनि वर्तमान सरकारलाई दिएको समर्थन सहित मन्त्रीहरूलाई पनि फिर्ता बोलाएको नेपाली कांग्रेस मधेश प्रदेशका महामन्त्री बृहस्पति श्रेष्ठ बताउँछन्।
वर्तमान मधेस प्रदेशको सरकार जनमत पार्टीको नेतृत्वमा नेपाली कांग्रेसको सहभागितामा सञ्चालन भइरहेको परिप्रेक्ष्यमा सरकारको नेतृत्व गरिरहेको दल जनमत पार्टीले नै वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई मुख्यमन्त्री समेत मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले वर्तमान सरकारलाई समर्थन दिइरहनु पर्ने औचित्य नरहेको हुनाले आजकै मितिबाट वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई नेपाली कांग्रेसबाट सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने आजको नेपाली कांग्रेस संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरेको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
कंग्रेसबाट मधेश प्रदेश सरकारमा अर्थमन्त्री सुनिल कुमार यादव, ऊर्जा तथा सिंचाई मन्त्री शेषनारायण यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री र श्रम तथा यातायात मन्त्री कौशल किशोर राय रहेका थिए। कंग्रेसको बहिर्गमनसँगै मुख्यमन्त्री सिंहले आवश्यक संख्यामा विश्वासको मत पुर्याउन सक्ने अवस्था छैन। त्यसपछि पुनः नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने सम्भावना रहेको देखिन्छ। मुख्यमन्त्री सिंहलाई नेकपा एमालेको साथ। मधेश प्रदेश सरकारबाट कंग्रेस बाहिरिएपछि अहिले एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल मात्रै सरकारमा छन्। कंग्रेस, जनमत, जनता समाजवादी पार्टी जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति प्रतिपक्षमा छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।